अन्ध्यारोबाट उज्यालोतर्फ, अन्धकारदेखि ज्योतितर्फ, मृत्युदेखि जीवनतर्फ उज्यालो किरण।
ख्रीष्ट येशू संसारका ज्योति हुन्।
ग्रेस एफएम 107.6 मेगाहर्जको प्रस्तुति रेडियो कार्यक्रम उज्यालो किरण।
हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात।
जय मसीह तथा नमस्कार। रेडियो कार्यक्रम उज्यालो किरणमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता गोविन्द विश्वकर्मा। कार्यक्रम उज्यालो किरणको आज छैटौं अङ्क ग्रेस एफएम 107.6 मेगाहर्ज भक्तपुरबाट प्रत्येक आइतबार बिहान 7 बजे र रेडियो छिमेकी 107.2 मेगाहर्ज बुटोलबाट प्रत्येक सोमबार साँझ 5 बजे कार्यक्रम उज्यालो किरण लिएर हामी यहाँहरूमाझ आउने गर्दछौँ। प्रिय मित्र, संसारमा मानिसहरूको सामान्य बुझाइ के छ भने धर्म कर्म गर्ने अथवा परमेश्वरको खोजी गर्ने भनेको वृद्ध अवस्थामा मात्र हो, युवा अवस्थामा होइन। वृद्ध अवस्था जुन बेला हाम्रो तागत सकिन्छ, हामी केही गर्न नसक्ने हुन्छौँ अनि बल्ल मृत्युपछि स्वर्गमा बास होस् भनी हामी धर्म कर्म र आध्यात्ममा लाग्नुपर्छ भन्ने मान्यता संसारको छ। तर त्यसको ठिक विपरीत धर्मशास्त्र बाइबलको पुस्तक उपदेशक 12:1 यसरी भन्दछ, आफ्नो युवा अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर। यो पदले हामी युवा अवस्थादेखि नै परमेश्वरको खोजी गर्ने, परमेश्वरको सेवा कार्यमा तल्लीन हुनुपर्ने कुरालाई जोड दिन्छ। अझै 1 तिमोथी 4:12 पदमा यसरी लेखिएको छ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। बाइबलीय मान्यता अनुसार जवानहरू आफ्नो जवान अवस्थामै परमेश्वरको खोजी गर्ने, परमेश्वरको वचन अनुसार अनुशासनमा हिँड्ने र एक आत्मिक जीवन जिउने हुनुपर्दछ। हाम्रो युवा अवस्थादेखि नै परमेश्वरको सेवा कार्यमा हामी तल्लीन हुनुपर्दछ। जसरी परमेश्वरका सेवकहरू यहोशू, योसेफ, एलिहू, दानियल, दाउद, तिमोथीहरूले आफ्नो युवा अवस्थामै परमेश्वरको लागि आफ्नो जीवन समर्पण गरे र परमेश्वरका लागि ठुला ठुला काम गरे, त्यसै गरी तपाईँ र मलाई पनि परमेश्वरको सेवा कार्यका लागि युवा अवस्थाबाटै परमेश्वर बोलाउन चाहनुहुन्छ र तपाईँ र म त्यसका लागि तयार हुनुपर्दछ। कार्यक्रम उज्यालो किरणको आजको अङ्कमा हामीले एकजना त्यस्ता व्यक्तिको गवाही लिएर आएका छौँ जसले आजभन्दा दशकौं पहिले आफ्नो युवा अवस्थाको प्रारम्भमै परमेश्वरको खोजी गरे र उहाँको राज्य विस्तारका लागि सुसमाचार बोकेर देशको कुना कन्दरामा पुगे। परमेश्वरको राज्य विस्तारका लागि आफ्नो सम्पूर्ण जीवन समर्पण गरे। हालसम्म हजारौं मानिसलाई परमेश्वरतर्फ डोर्याउन सफल भएका छन् र धेरैजना सेवकहरूको लागि एक असल उदाहरण बनेका छन्। आशा प्रेसबेटेरियन चर्च सानो खोकना भैँसेपाटीमा हाल सिनियर पास्टरको रूपमा सेवा गरिरहनुभएका रेभरेन्ड सङ्गम केसीको जीवन भोगाई कार्यक्रम उज्यालो किरणको आजको अङ्कमा प्रसारण गर्दैछौँ। तपाईँ हामीसँगै रहनुहोला।
गुरुबा, हजुरलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
कसरी दिनचर्या बितिरहेको छ छोटोमा बताइदिनुहोस् त हजुरको।
अब मण्डलीको पास्टर भएपछि मेरो सेवा चाहिँ पूर्णकालीन सेवक भनौँ।
हजुरको यो सेवकाईको यात्रा एकदम लामो छ।
हजुर हजुर
मैले सरस्वती सम्झिँदा पर्दाखेरि चाहिँ हजुरसँग योभन्दा पहिले पनि कुराकानी हुँदाखेरि त्यो एउटा सुरुवाती क्षणमा जति बेला नेपालमा सुसमाचार पुगेको थिएन, सुसमाचारका लागि एउटा सङ्घर्ष पनि थियो, कतिपय सतावटका कुराहरू पनि थियो, अनि त्यस्तो एउटा समयमा हजुरले एउटा आफ्नो युवा अवस्थामादेखि नै सेवकाईमा एकदम तल्लीन भएर देशका कुना कन्दरामा पुग्नु भएको हजुरले मलाई योभन्दा पहिले बताउनु भएको थियो।
हजुर। हो
अलि त्यो समय सम्झिनुहुन्छ यो समय?
हजुर। जब मैले प्रभु येशू ख्रीष्टलाई 1986-87 मा प्रभुलाई मैले ग्रहण गरेँ, आराधना चर्चमा मैले प्रभुलाई ग्रहण गरेको हो।
हजुर।
मलाई सुसमाचार सुनाउने चाहिँ गोविन्द खड्का दाजु हुनुहुन्छ, अहिले उहाँ पास्टर काम गर्नुहुन्छ। त्यो दाजुले मलाई पहिलो सुसमाचार सुनाउनु भयो। 86-87 मा प्रभुलाई चिनेर पनि ग्रहण गरेर पनि बिचमा ग्याप भयो। त्यसपछि फेरि दाजुले फलो गर्नुभयो मलाई, अनि तिमी चाहिँ चर्च जानुपर्छ भन्ने कुराहरू भयो। अनि म फेरि बेथानी अनुग्रह मण्डली स्वर्गीय गुरुबा दीर्घराज भट्ट उहाँको बाहुलीबाट मैले पानीको बप्तिस्मा लिएँ। 1991 मार्च 4 मा मैले पानीको बप्तिस्मा लिएँ। अनि त्यति लामो समयसम्म किन मैले बप्तिस्मा लिनु पर्यो भन्दा एक त मैले बुझ्नु पर्यो, दोस्रो कुरा चाहिँ परिवारमा म एउटा स्ट्रङ हिन्दू फ्यामिलीबाट आएको, जावलाखेल वडा नम्बर 13 मा केसीहरूको बस्ती छ, 82 घर क्षेत्रीयहरूको बस्ती छ, त्यो मध्ये म मात्रै क्रिस्चियन हो अहिले।
हजुर। जावलाखेल भने चाहिँ यहाँको स्थानीय हुनुहुन्छ, त्यो बेलामा चाहिँ कट्टर हिन्दू भन्नुभयो त्यो समयमा।
हजुर, कट्टर हिन्दू हजुर। गीता पनि पढ्नुपर्ने, महाभारत पनि पढ्नुपर्ने, जनाइ लाएर भात खान पर्ने, क्षेत्री नै भए पनि त्यस्तो एउटा रुल थियो।
हजुर हजुर हजुर
तर जब परमेश्वरले मलाई बोलाउनु भयो, मेरो हृदयमा जब मैले परमेश्वरको सुसमाचार, प्रभु येशू ख्रीष्टको सुसमाचार सुने, अनि त्यसरी विश्वास गरेपछि जब मैले 1991 मार्चमा बप्तिस्मा लिएपछि म त्यति बेला आइए मेरो सेकेन्ड इयर थियो, प्रवीणता प्रमाणपत्र दोस्रो तहको मैले इक्जाम दिनुपर्ने, फर्स्ट इयर क्लियर थियो, सेकेन्ड इयरको इक्जाम दिनुपर्ने।
हजुर हजुर।
अनि यो अपरेसन मोबिलाइजेसन भन्ने ओएम भन्ने एउटा सुसमाचार अभियानको एउटा ऊ छ, अहिले पनि छ। अनि त्यो ओएममा चाहिँ मलाई पनि त्यहाँ जाने प्रेरणा मिल्यो। यता पढाइ आइए चाहिँ सेकेन्ड इयर जोइन गर्नुपर्ने, कलेज जानुपर्ने, त्यो पढाइलाई थाँती राखेर म चाहिँ नि ओएमको ट्रेनिङमा गएँ। जब म ओएममा सुसमाचारको तालिम पुतली सडक चर्चमा 15 दिन, 15 दिन सालमेजी चर्चमा ट्रेनिङ भयो। ओएमले हामीलाई ट्रेनिङ दियो र सुसमाचारको पर्चा बोकेर हामी गयौँ। डडेलधुरा, बैतडी, कैलाली, कञ्चनपुर यी ठाउँहरू, नेपालगञ्ज, सुदूरपश्चिम, धनगढी सबै गएँ, सुसमाचार प्रचार गऱ्यौँ।
सुदूरपश्चिम सबै धनगढी सबै ठाउँतिर तपाईँहरू जानुभयो है?
त्यसले चाहिँ मेरो जीवनमा गोविन्द भाइ एउटा के ल्यायो भने, ओहो, हरेक व्यक्तिले सुसमाचार सुनाउनुपर्छ, परमेश्वरको वचन भन्नुपर्छ। र त्यति बेला ओएममा गएपछि जुन प्रकारको मेरो आत्मिक जीवन वृद्धि भयो नि, म भर्खर प्रभुलाई पाएको व्यक्ति, ग्रहण अगाडि नै गरे तापनि बप्तिस्मा लिएर मण्डलीको स्थायी सदस्य भएको व्यक्ति बेथानीको, जब मैले प्रभुको सुसमाचारको निम्ति आफ्नो जीवन खर्च गरेँ, लिडर भएर म जब डडेलधुरा, बैतडी, धनगढी, त्यति बेला म भर्खर त्यस्तै 21-22 वर्षको थिएँ।
हजुर हजुर। कति वर्षको हुनुहुन्थ्यो उमेर? 21-22 वर्षको।
हजुर,
तपाईँलाई त्यो बेलामा ठ्याक्कै आफ्नो औपचारिक शिक्षा त पुरा गर्न त्यो त एउटा मान्छेको त फर्स्ट प्रायोरिटी भन्छ नि होइन, आफ्नो भविष्यलाई नै लात मारेर हिँडेको जस्तो भयो नि त।
हो नि, हो नि, हजुर, हो, हजुर।
त्यो कुरा कसरी के कुराले प्रेरित गर्यो हजुरलाई चाहिँ?
त्यो यस्तो भयो, कस्तो भयो भने एक दिन चर्चमा एकजना प्रचारक आउनुभएको थियो, विदेशी प्रचारक वचन बोल्न आउनुभएको थियो। अनि उहाँले के भन्नुभयो भने, नेपाली र एसियन मूलका मानिसहरू चाहिँ के विचार गर्छन् भने, म अलि वृद्ध भएपछि, म मेरो उमेर पुगेपछि धर्म कर्म गर्छु, चाहे त्यो क्रिस्चियनिटीमा होस् चाहे अरू धर्ममा होस्, त्यस्तो भन्ने प्रचलन छ।
हो।
अनि उहाँले एउटा चुनौती के गर्नुभयो भने, यदि जवान अवस्थामै त्यो मान्छेले त्यसको सास चाहिँ रोकियो भने, अथवा जवान अवस्था हुँदा नै त्यसले मृत्युवरण गर्न पर्यो भने त्यति बेला त्यसको हालत के होला? अनि उसले उहाँले इङ्ग्लिसमा भन्नुभयो, time is now and if God is calling you for his ministry, you have to go because he is waiting for you. You are the chosen person from God. If God is calling to you as a missionary, as a evangelist, you should go भनेर उहाँले भन्नुभयो क्या। अनि त्यो वचनले मलाई एकदमै प्रभाव बनायो। अनि त्यति बेला नै ठ्याक्कै ओएमको ट्रेनिङको सूचना हाम्रो चर्चमा आयो। अनि मैले तुरुन्तै हाम्रो आदरणीय पास्टर सधैँ गुरुबा दीर्घराज भट्ट उहाँसँग नै सल्लाह गरेर, गुरुबा म त पास्टर बुवा, म त ओएमको ट्रेनिङमा जान्छु भनेर भने। साँच्चै हो, साँच्चै हो, मलाई एकदम जान मन छ, किनभने म काठमाडौँमा मात्रै सीमित छु, म बाहिर पनि हेर्न चाहन्छु, हेर्नको लागि मात्रै जाने होइन, प्रभुको वचन बोकेर जाने भनेर मैले भने। गाह्रो हुन्छ, कठिन हुन्छ, होइन म जान्छु, किन पवित्र आत्माले मलाई त्यो एउटा च्यालेन्ज दिनुभएको थियो क्या।
हजुर
त्यसपछि म ट्रेनिङ पनि लिएँ, गएँ। अब तपाईँले कुरा गर्नुभएको अब आफ्नो पढाइ, आफ्नो भविष्य पढेर चाहिँ गर्नुपर्ने होइन, त्यतातिर त मेरो ध्यानै आएन।
हजुर।
अनि मलाई त के भयो भने त्यो प्रचारकले भन्नुभएको वचन झलझली आयो क्या। यदि जवान अवस्थामै म 21-20 यही हो, मऱ्यो भने त म त हजुर
जानुपर्ने यही हो, समय नै यही हो, जानुहोस् भन्ने। तपाईँलाई त्यति बेलामा जस्तो ठ्याक्कै तपाईँले त घर परिवारमा एक्लो विश्वासी हुनुहुन्थ्यो, समुदायमा एउटा एक हिसाबले तपाईँको अब क्षेत्रीय समुदायमा भनेपछि हरेक एउटा कट्टर हिन्दू समुदाय, त्यहाँबाट चाहिँ तपाईँ त्यसरी सुसमाचार प्रचार गर्छु, प्रभुको प्रचार गर्छु भनेर एक हिसाबले उहाँहरूको बुझाइमा त क्रिस्चियन धर्म प्रचारको लागि अब यो जाने भयो भन्ने भयो।
हजुर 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 हजुर।
त्यो अवस्थामा चाहिँ तपाईँको परिवारमा के कस्तो हलचल मचियो, के भयो?
यस्तो भयो, परिवारमा मेरो हजुरआमा हुनुहुन्थ्यो। हजुरआमाले धेरै माया गर्ने। मेरो बुवा त्रिभुवन युनिभर्सिटीको शाखा अधिकृत हुनुहुन्थ्यो त्यति बेला। मेरो बुवा चाहिँ पढे लेखेको व्यक्ति। मेरो हजुरबा फेरि नेपाल आर्मीको मेजर हुनुहुन्थ्यो। जावलाखेल एरियामा स्वर्गीय मेजर झलकमान केसी भने जसले पनि चिन्छन्। हामी त्यस्तो कुलीन घरानामा हुर्केका थियौँ।
हजुर।
तर मलाई चाहिँ के लाग्थ्यो भने गोविन्द भाइ, म हजुरबाउको नामबाट, बाउको नामबाट, मेरो आफ्नोको नामबाट चिनिनुलाई मलाई अरूलाई चिन्न मन लाग्थेन, तर मलाई चाहिँ म आफै चिनिन चाहन्छु भन्ने अनि भन्ने म लाग्यो। जब म क्रिस्चियन भएँ, प्रभुलाई अपना धेरै गाह्रो भयो। काकाले विरोध गर्नुभयो, हजुरआमा र मेरो भाइ मेरो पक्षमा हुनुहुन्थ्यो, मेरो बुवा आफ्नो पक्षमा हुनुहुन्थ्यो, तर काकाहरू अरू अरू धेरै विरोध गर्नुभयो। र उहाँहरूले मैले आराधना चर्च गएको, मैले बाइबल बोकेको म उहाँले मन पराउनु भएन। मेरो बाइबलहरू च्यातियो, मलाई बाँधेर उहाँले पिट्नु पनि भयो, चर्च जान रोक्नु पनि भयो। तर बाहिर रूपमा गरे तापनि भित्र त्यस्तो भएन। भित्र मेरो त मनमा त प्रभु हुनुहुन्थ्यो।
हजुर।
त्यसपछि मेरो ग्याप भएको कारण चाहिँ त्यो हो। र पछि मैले फेरि सङ्घर्ष भयो।
एउटा एक किसिमको सङ्घर्ष थियो परिवार।
उनीहरूले मलाई बाँधेर राखे तापनि म लुकी लुकी चर्च जान थालेँ, लुकी लुकी बाइबल पढ्न थालेँ। गर्दाखेरि परमेश्वरको छुट्टै बोलावट मेरो जीवनमा पहिलादेखि थियो भन्ने मैले महसुस गरेँ। त्यही टाइममा जब गोविन्द दाजुले मेरो निम्ति प्रार्थना गर्नुभयो, उहाँले सुसमाचार सुनाएर मलाई त्यस्तो गरेँ। मेरो काकाले त उहाँलाई थर्काएर तैँले मेरो दाईको छोरालाई बिगारेको त नआइज भनेर उहाँलाई त्यतिसम्म धम्की पनि आयो क्या। उहाँले त्यो दिन सम्झनुहुन्छ।
हजुर।
तर उहाँले मेरो लागि कहिले पनि प्रार्थना गर्न छोड्नु भएन। जुन सुसमाचार सुनाउने जुन जोस मेरोमा आयो, मैले सबै कुरा छोडिदिएर, अनि मलाई यस्तो समेत पनि भनियो, यो एक्लै बृहस्पति झुटा, यो चाहिँ धर्मभिरु भयो, यो चाहिँ नि अब गाईको मासु खाने धर्ममा लाग्यो, यो विदेशी धर्ममा लाग्यो, यो छेत्रीको छोरो भएर यसले चाहिँ यस्तो गर्यो। त्यति मात्रै होइन गोविन्द भाइ, पछि मैले गुरुङ, मेरो गुरुआमा गुरुङ हुनुहुन्छ, उहाँको गुरुङको छोरी बिहा, यसले भोटिनी केटी बिहा गर्यो, एकदम नाना प्रकारका आरोप प्रत्यारोपहरू आए।
हजुर। हजुर।
अनि मैले यसो विचार गरेँ, ख्रिस्ट येशूको निम्ति यो सहनु पनि एउटा मेरो लागि अवसर होला, प्रभुले मौका दिनुभएको होला भनेर म खुसी भएँ र म गएँ ओएमको ट्रेनिङमा।
हजुर।
त्यो ओएमको ट्रेनिङमा जब मैले सुसमाचार 3 महिना सुनाएर आएँ नि गोविन्द भाइ, त्यसपछि मेरो जीवन परिवर्तन भयो। ओहो प्रभु धन्यवाद, तपाईँले राइट टाइममा जवान अवस्थामा नै मलाई तपाईँको वचन प्रचार गर्न, नेपालका त्यस्तो कुना कन्दरहरूमा प्रभुको वचन प्रचार गर्न, सुसमाचार प्रचार गर्न तपाईँले मलाई लानुभयो। म त्यो कुराको लागि म प्रभुप्रति एकदमै धन्यवाद छु। अहिले मान्छेहरू कतिचोटि सुसमाचार सुनाउन जाउँ र मौका पाउँदैनन्, जाँदैन, फेरि ओपन प्रचार गर्नु पनि पाइँदैन अहिले। तर मैले त्यो जमानामा 1991मै प्रभुको सुसमाचार सुनाएँ। त्यो कुराले चाहिँ मलाई के प्रभाव पर्छ भने म त्यो अवसरको रूपमा लिन्छु, परमेश्वरले दिनुभएको मौकाको रूपमा लिन्छु र त्यसले नै मेरो आत्मिक जीवन चाहिँ वृद्धि हुँदै आयो।
हजुर। जस्तो सबै कुरा छोडेर जानुभयो, आफ्नो भविष्य आफ्नो सब प्रभुमा समर्पण गर्नुभयो भनौँ न, आफ्नो जीवन नै।
हजुर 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 हजुर
त्यहाँबाट तपाईँ दूरदराजमा ट्र्याक्सहरू बोक्दै परमेश्वरको वचन प्रचार गर्दै मानिसहरूलाई सुसमाचार सुनाउँदै जानुभयो।
हजुर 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 हजुर
त्यो बेलाको कन्टेक्स्ट मलाई लाग्छ 47 सालपछि नै होला सायद, 2047 साल 46 सालमा लगभग।
2047 46 साल, 2046 46 47 हो।
त्यो बेलामा चाहिँ एउटा सङ्घर्ष थियो अधिराज्यमा भनौँ न, त्यो बेलामा बहुदल व्यवस्था ल्याउनुपर्छ भन्ने जुन खालको सङ्घर्ष थियो।
हजुर, भर्खर बहुदल बाद। हजुर हो हो हो
अनि त्यो बेलाको समयमा एक हिसाबले त गाह्रो त पक्कै पनि गाह्रो थियो होला।
हजुर हजुर, म तपाईँलाई त्यो पनि भन्छु।
अनि झन् दूरदराजमा त तपाईँ जाँदाखेरि त त्यहाँ कस्तो खालको मान्छेहरूको प्रतिक्रिया के पाउनुभयो तपाईँले?
हजुर हजुर हजुर, एउटा कुरा, एउटा घटना म तपाईँलाई भन्छु। बैतडीबाट हामी नेपालगञ्ज आएपछि नेपालगञ्जबाट हामी उता गुलरिया जाने बेलामा खजुरा डिगाउँबाट भएर जानुपर्ने, त्यही बाटो भएर जानुपर्ने। बिचमा टन्टलापुर घाम लागेको थियो। अनि म सुसमाचार सुनाउँदै थिएँ बाटोमा, अनि स्कुलको बच्चाहरू स्कुल छुटेर आउँदै थिए, उनीहरू हामीसँग ट्र्याक्सहरू किताबहरू किन्दै थिए। अनि सायद त्यो गाउँको टोले गुन्डा होला अथवा अलिकति ठुलो मान्छेको छोरा होला, आएर मलाई कठालोमा समात्यो।
हजुर।
यसरी कठालोमा समात्यो, किताब साथीहरू पनि ठाउँ ठाउँ बेच्दैछन्, म पनि बेच्दैछु।
हजुर।
अनि आएर तँलाई यो धर्म प्रचार गर्न चाहिँ कसले अनुमति दियो, यो हिन्दू राष्ट्र हो भने मलाई। अनि मैले भने ठिक छ, तपाईँले भनेको कुरा म सही छु, म पनि हिन्दूकै परिवारबाट आएको, तर पहिला तपाईँको हात झिक्नुहोस् भनेर मैले भने। अनि उसले मलाई के भन्यो भने तेरो परमेश्वर देखा भन्यो क्या मलाई। हात झिक्यो। अनि अरू मान्छे किन अर्कोलाई त्यसो नगर भनेर भन्यो। अरू मान्छेले बाइबलहरू नयाँ नियमहरू किन्दै थियो। अनि उसले चाहिँ मेरो कठालोमा हात समातेपछि तपाईँ, म पनि नेपाली हुँ, तपाईँ पनि नेपाली हुनुहुन्छ, म काठमाडौँको हो, तपाईँ यहाँको हो होइन, तपाईँको लागि त म पाहुना हो नि त यो ठाउँमा, किन तपाईँ मलाई यस्तो गर्नुहुन्छ भने उसले अलिकति हात झिक्यो। अनि भन तेरो परमेश्वर देखा मलाई भन्यो क्या।
हजुर।
र चुनौतीको विषय म भर्खर भर्खर जवान क्रिस्चियन, म के जवाब दिने? अनि मैले भने तपाईँ त्यो घाम तपाईँ हेर्न सक्नुहुन्छ भने मैले। किन नसक्नु? चस्मा खोलेँ, चस्मा पनि लगाएको थियो, हेऱ्यो। मैले भने तपाईँको नाङ्गो आँखाले, खुला आँखाले त्यो घामलाई हेरिरहनुहोस् भने। अनि त्यो त आँखा पोलिहाल्छ, सकिँदैन, घाममा कसले हेर्न सक्छ? तपाईँ एउटा नाङ्गो तपाईँको खुला आँखाले त्यो घाम, सूर्यको किरण त तपाईँ हेर्न सक्नुहुन्न भने परमेश्वर त आगो हुनुहुन्छ, आगो बनाउने परमेश्वर हुनुहुन्छ, आगोबाट जवाफ दिने परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, जसले घाम, जुन, तारा, ग्रह, नक्षत्र बनाउनु भयो, मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, यो सबै कुरा उहाँले बनाउनु भयो।
अनि त्यो परमेश्वरलाई तपाईँले कसरी देख्नुहुन्छ? परमेश्वरलाई देख्न सकिन्न, परमेश्वर त आत्मा हुनुहुन्छ अनि उहाँलाई पूजा गर्नेले आत्मा र सत्यतामा पूजा गर्छन्, बाइबलमा यस्तो कुरा लेखिएको छ भनेपछि ए तेरो यस्तो वाहियात कुराहरू म सुन्दिनँ, भो जा आइन्दा यता प्रचार नगर भनेर मलाई छोड्यो। अनि मलाई गोविन्द मलाई थाहा छैन त्यो बोल्ने आत्मा प्रभुले कहाँबाट दिनुभयो।
एउटा यौन समयमा त्यति बेला धेरै कुराहरू थाहा छैन, तैपनि सुसमाचार प्रचारको लागि तपाईँ जसरी जानुभयो, सतावटहरू कतिपय ती यस्ता खालका त हजुरले एक दुईवटा मात्रै भन्नुभयो, कति होलान् कति होलान् होइन, अझै हरेक त्यो एउटा भोगाइहरू।
हजुर भन्नु न, छैन तैपनि हजुर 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 हजुर
यति लामो सेवकाईको यात्रामा धेरैजनाले चाहिँ भन्छन् प्रभुलाई विश्वास गरिसकेपछि अब यो मानिस चाहिँ सकियो, अब यसको चाहिँ भविष्य पनि छैन, यो मान्छेको एउटा बाइबल पढ्ने त पागल भनेर भन्छन् मान्छेको बाहिरी सोचाइ।
हजुर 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 छैन हजुर हजुर हजुर।
के पाउनुभयो, के गुमाउनु भयो तपाईँले यत्रो लामो यात्रामा?
म एउटा कुरा तपाईँलाई म भन्छु, मैले गुमाएको भन्दा पाएको धेरै अनुभव गर्छु। म गोविन्द भाइ अहिलेसम्म सेवामा टिक्नु, मैले तपाईँलाई अघि भने मैले 5 वर्ष डिकनको सेवा गरेँ, 3 वर्ष एल्डरको सेवा गरेँ, 2 वर्ष एसिस्टेन्ट पास्टरको रूपमा गरेँ, अहिले सिनियर पास्टर भएर गरेकै 23 वर्ष भयो। अब त्यो 5 वर्ष, 3 वर्ष र 2 वर्ष जोड्नुहोस् र 23 वर्ष जोड्नुहोस्, मेरो झन्डै आधीभन्दा उमेर त मेरो सेवकाईमै बितिसक्यो। म प्रभुलाई धन्यवाद दिन्छु, म प्रभुप्रति गर्व पनि गर्छु। पास्टरीय सेवकाई यो लिडरसिपमा आएपछि मैले देखेको कुरा चाहिँ हो, दुःख छ, गाह्रो छ, परिवारको चाहनाहरू हुन्छ, परिवारलाई भनेको बेलामा कतिवटा कुराहरू पुर्याउन जुटाउन सकिँदैन, चर्चमा त्यति खर्च पनि त हुँदैन, तलब पनि त हुँदैन, अलाउन्सेसहरू हुँदैन, फेरि यो पेन्सन हुने, यो मेडिकल अलाउन्स त्यस्तो पनि हुँदैन, यो सरकारी जागिर पनि होइन। तर मैले मेरो जीवनमा चाहिँ अनुभव गरेको कुरा चाहिँ गोविन्द भाइ, म सबैभन्दा उत्तम सेवा गर्दैछु। यो पास्टरी सेवा परमेश्वरले अरू मान्छेहरू पनि थिए होला, तर परमेश्वरले मलाई यसको लागि रोज्नु भयो। त्यहाँ मान्छेलाई परमेश्वरले सबैलाई बोलाउनुहुन्छ, वचनमा लेखेको छ बोलाइएका धेरै छन् तर चुनिएका थोरै मात्र। मलाई परमेश्वरले बोलाउनु मात्रै भएन, परमेश्वरले मलाई चुन्नु भयो। परमेश्वरले मलाई चुन्नु मात्रै भएन, परमेश्वरले मलाई नियुक्त गर्नुभयो। परमेश्वरले मलाई नियुक्त मात्रै गर्नु भएन, उहाँको कामको निम्ति, सेवाको निम्ति परमेश्वरले मलाई पठाउनु भयो। त्यस अर्थमा म जब प्रार्थना गर्छु, जब वचन पढ्छु, मलाई एक प्रकारको आनन्द, एक प्रकारको रमाइलो लाग्छ क्या। ओहो, म प्रभुको सेवा गर्न पाएको छु, परमेश्वरको मण्डलीलाई, उहाँका मानिसहरूलाई, उहाँको चर्चमा, किनभने मण्डलीको शिर त प्रभु येशू आफै हुनुहुन्छ, मेरो शिर पनि प्रभु हुनुहुन्छ। अनि मलाई जुन जिम्मेवारी पास्टर सेवकाईमा प्रभुले ल्याउनु भयो, म एकदमै प्रभुप्रति कृतज्ञ छु, धन्यवादी छु। अनि त्यो कुराले चाहिँ ममा परमेश्वरप्रति गुनासो होइन, बरु गुणगान गाउने, प्रशंसा गाउने त्यो अवसर मैले लिएको छु, जसले गर्दा परमेश्वरले मेरो मिनिस्ट्रीमा, मेरो सेवकाईमा, परिवारमा आशिष दिनुभएको छ। अनि म मेरो श्रीमतीलाई पनि यही भन्छु, हेर, यदि तिमीले मेरो सेवकाईमा साथ दिएनौ भने, यदि तिमीले मेरो पछाडि प्रार्थना गरिनौ भने म त अधुरो हुन्छु। अनि तिमीले यो कुरा सिक्नुपर्छ, जान्नुपर्छ, मेरो श्रीमानको सेवकाई मेरो श्रीमान, मेरो सेवकाई, मेरो श्रीमानको सेवामा मैले साथ दिनुपर्छ। किनभने मेरो अनि अहिले दुःखको कुरा के छ भने गोविन्द भाइ, धेरै मान्छेहरूले सेवकाई गरिरहेका छन्, तर हेर्नुहोस् परिवारलाई लथालिङ्ग बनाएर श्रीमान सेवकाईमा छ, श्रीमतीले साथ दिँदैन, श्रीमान सेवकाईमा छ, छोराछोरीले साथ दिँदैन। अनि त्यस्तो सेवकाई त्यो अपूर्ण सेवकाई हुन्छ कि अधुरो हुन्छ। यदि सेवकाईमा लागिन्छ भनेदेखि धेरै मानिसहरूको आत्मालाई प्रभुको वचन सिकाएर परमेश्वरको राज्यमा ल्याइन्छ भनेदेखि त्यो सिकाउने अगुवा पास्टरको परिवार पनि पहिला प्रभुमा बाँचेको हुनुपर्छ क्या। मैले अघि पनि भने, यो भनाइ छ नि, अरूलाई परिवर्तन गर्छु भन्ने मान्छे त आफू पनि परिवर्तन हुनु पर्यो, अरूलाई सिकाउँछु भन्ने मान्छे त आफू पनि सिक्न पर्यो।
हजुर, आफू पनि परिवर्तन। हजुर, मैले
अनि त्यो कुराले चाहिँ मलाई एकदमै आनन्द लाग्छ।
यहाँनिर हजुरले के पाउनुभयो के गुमाउनु भयो यो प्रश्न मैले गरेको थिएँ।
हजुर, हजुर हजुर
हजुरले एकदम राम्रोसँग जवाफ दिनुभयो। हजुरको जुन एउटा प्राप्ति भनेको चाहिँ प्रभुलाई विश्वास गरिसकेपछि जीवन, अनन्त जीवनको कुराहरू छ, मुक्तिको कुराहरू छ, यो हजुरले त्यो फिल गरेर अगाडि बढ्नु भएको छ।
हजुर हजुर हजुर
मैले यसैमा जोड दिएँ, जस्तो मान्छेले भन्छन् नि हजुर चाहिँ एउटा त्यो परिवारबाट हुर्किनुभयो जहाँ बाजेदेखि हजुरको बुवा पनि एक हिसाबले संसारमा एउटा प्रतिष्ठित जीवन बिताउनु भएको थियो, सम्पन्नताको जीवन बिताउनु भएको थियो एउटा भौतिक रूपमा।
हजुर हजुर हजुर
अब हजुरले विश्वास गरिसकेपछि धेरैजनाले मान्छेहरूले के भन्छ भने प्रभुमा लागिसकेका कि यिनीहरूले चाहिँ बाहिरबाट पैसा पाउँछन् होइन भने चाहिँ यिनीहरूको जीवन बर्बाद भयो सकियो भनेर भन्छन्, भौतिक कुरालाई हेरेर के मैले एउटा सम्पन्नताको कुरा मान्छेको दृष्टिकोणमा त्यसरी हेर्छन्।
हजुर हजुर हजुर
तपाईँले चाहिँ त्यो एउटा रुपैयाँ पैसा धन सम्पत्तिको कुराहरूलाई चाहिँ हेर्ने हो भने तपाईँको जीवनमा त्यो सम्पन्नताले के महत्त्व राख्छ?
हजुर। मेरो जीवनमा तपाईँले भनेको कुरा एकदम ठिक हो। हेर्नुहोस्, कहिलेकाहीँ अब श्रीमान श्रीमतीमा हामी स्वर्गबाट झरेका होइनौँ, हामी पृथ्वीबाटकै हौँ, होइन?
हजुर।
हाम्रो पनि भावना छ, हाम्रो पनि कहिलेकाहीँ विश्वासीले के सोच्छन् भने चर्चको सदस्यहरूले पास्टर त बिरामी हुँदैन, पास्टरलाई रोग लाग्दैन, पास्टरको घरमा भरिपूर्ण हुन्छ, पास्टरलाई जसरी पनि भइहाल्छ भन्ने प्रकारको न्यारो माइन्ड छ। तर हो त्यसो होइन। म धेरैचोटि चर्चबाट प्रचार गर्छु, प्रभुको वचन प्रचार गर्छु, विश्वासलाई प्रभुको वचनबाट हुर्काउँछु, तर कहिलेकाहीँ म एक्लै रोइरहेको अवस्था मेरो आफ्नो छ नि त। अनि मैले कति बेला चाहिँ कस्तो लाग्छ भने ओहो, कहिलेकाहीँ त्यस्तो नआउने पनि होइन।
हजुर।
श्रीमती, हरेक श्रीमतीको चाहना चाहिँ के हुन्छ भने मेरो श्रीमान चाहिँ राम्रो कमाइ गरोस्, उसको प्रेस्टिज राम्रो होस्, दुई चार पैसा उसले कमाओस्, अथवा घरमा रुपियाँ पैसाको अभाव नहोस्, मेरो श्रीमान हामीलाई खाँचो परेको बेलामा सबै कुरा होस्, मेरो श्रीमानको इज्जतको साथसाथै पैसाको अभाव नहोस्, हामी खाँचोबाट भएर जान नपरोस्, कसैसँग हात फैलाउनु नपरोस् भन्ने हरेक श्रीमतीको चाहना हुन्छ। त्यो मेरो श्रीमतीमा पनि छ। कहिलेकाहीँ चुनौतीहरू पनि छन्। कहिलेकाहीँ त अब मोबाइल रिचार्ज गर्ने पैसा पनि हुँदैन, कहिलेकाहीँ मोटरसाइकलमा पेट्रोल हाल्ने पैसा पनि हुँदैन। कतिचोटि पेट्रोल हाल्ने पैसा नहुँदा म हिँडेर चर्च जाने, हिँडेर सेवकाई गरेका घटनाहरू पनि छन्, होइन? अब नजिक नजिक हिँडेर जान सकिन्छ। तर मैले भन्न चाहेको, मलाई कस्तो लाग्छ भने त्यस्तो एउटा परिवारमा हुर्केर पनि मैले सुरुमै तपाईँलाई भनेको थिएँ, म मेरो बाउको नामबाट, मेरो हजुरबाउको नामबाट, मेरो उसको नामबाट म चिनिन चाहन्न। म अहिले कसरी चिनिएँ भन्दाखेरि त्यहाँ जाउलाखेल एरियामा कसैले सुसमाचार प्रचार गर्न आयो र ट्र्याक्सहरू दियो र अथवा भन्यो भने पनि त्यो त्यहाँको मान्छेले के भन्छन्, होइन हाम्रो फलानाको छोरो नै क्रिस्चियन छ, त्यो त अहिले क्रिस्चियन हो, अहिले त्यो त पुजारी भएको छ, पादरी भएको छ, केही बाइबलहरू चाहियो भने उसैले दिन्छ हामीलाई, हामीलाई चाहिँदैन भन्छन् एउटा कुरा। अनि कसै कसैले चाहिँ त्यहाँ एउटा छ फलानाको नाति फलानाको छोरो आफ्नो धर्म छोडेर आफ्नो संस्कृति आफ्नो समाज छोडेर चाहिँ क्रिस्चियन भएको छ एउटा भनेर त्यो नराम्रो हिसाबले पनि म त्यहाँ चिनिएको छु र राम्रो हिसाबले पनि चिनिएको छु।
हजुर।
नराम्रो हिसाबले चिने तापनि कमसेकम ख्रिस्टकै महिमा भएको छ, म त्यसरी लिन्छु।
ख्रिस्टकै महिमा।
अर्को अब गुमाउने र पाउनेको कुरालाई पनि फेरि जोड्दाखेरि होला मैले जग्गा जमिनहरू अब ब्याङ्क ब्यालेन्स पैसाहरू जोड्न गर्न सकिनँ होला, तर अर्को हिसाबले हेर्दाखेरि के का लागि, कहिलेसम्मको लागि आनन्द यसै कुरामा छ। अब के पाएँ के गुमाएँ भन्नुभन्दा नि जब ठिक परमेश्वरको बोलावटलाई सम्झेर श्रीमान श्रीमती सँगै मिलेर घुँडा धसेर प्रार्थना गरेर यो परमेश्वरको बोलावट हो, यो बोलावटमा हामी इमान्दार र विश्वासयोग्य हुनुपर्छ भनेर सेवामा लाग्यो भने आशिष छ। नत्र भने दायाँ बायाँ भन्ने भयो भने न मण्डली रहन्छ न सेवाकाई रहन्छ। अहिले त्यस्तै त भइरहेछ कति मान्छे।
कार्यक्रम उज्यालो किरणमा हामी आज कुराकानी गर्दैछौँ रेभरेन्ड सङ्घ केसीज्यूसँग।
हजुर
एकदमै उहाँको कुरा सुनिराख्दाखेरि सुनौ सुनौ लाग्ने हजुरको कुरा हाम्रो श्रोताहरूले पनि सुनिरहनु भएको छ।
हजुर हजुर
कार्यक्रमको अन्तिममा आइसकेका छौँ हामी, धेरै कुराकानी भइसक्यो।
हजुर
अब छोटो कार्यक्रममा सबै कुराहरू समेट्न त गाह्रै नै हुन्छ।
गाह्रो नै हुन्छ।
मैले अन्तिममा हाम्रो श्रोताहरूको लागि पनि, हाम्रो यो कार्यक्रम धेरैजनाले सुन्नुहुन्छ, अब कतिपय विश्वासी हुनुहुन्छ भने कतिपय पहिलोपटक पनि सुनिरहनु भएको छ होला हामीलाई।
हजुर हजुर
छोटोमा म दुई चारवटा प्रश्न हजुरलाई सोध्छु, छोटो छोटोमा एन्सर दिनुहोला।
हुन्छ हुन्छ हजुर।
मान्छेको जीवन के हो?
मान्छेको जीवन खास भने मान्छेको जीवन एउटा कथा हो, त्यसमा पात्रहरू हुन्छन् नि त। अब बुझ्नेले त्यो कथालाई आफ्नो जीवनमा लिन्छ, नबुझ्नेले त्यो बिर्सन्छ। किन मैले कथा हो भनेर मान्छेको जीवन कथा जस्तै हो किन भने भन्दाखेरि कुनै एक समयमा त्यो कथा लेखिएको हुन्छ, पछि एक किसिमले हराउँछ पनि। पढ्ने मान्छेले खोज्छन्, साधना गर्नेले खोज्छन्, नखोज्नेले त्यो हराएर जान्छ। भनेको हाम्रो जीवन पनि त्यस्तै हो, डाँडामाथिको जुन जस्तै हो। यो जब बिहान सूर्य उदाउँछ बेलुका त अस्ताउँछ, एक दिन हाम्रो जीवन पनि अस्ताउँछ, कथा जस्तै हो। अनि त्यो कथामा भएको मान्छे उसको पात्रको जीवन चाहिँ कसरी उभिएको छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। म चाहिँ त्यसरी लिन्छु।
यो हामीले बाइबलमा विश्वास गर्नुको एउटा कारण चाहिँ हाम्रो मृत्युपछिको जीवन भन्छ नि, अनन्त जीवन, त्यसलाई साधारण मानिसहरूले कसरी बुझ्ने?
हजुर हजुर हो। साधारण मानिसहरूले झट्टै बुझ्न गाह्रो हुन्छ। त्यो बुझ्नको लागि बाइबल, परमेश्वरको वचन, धर्मशास्त्र राम्ररी पढ्नु पर्यो। अनि गोविन्द भाइ, परमेश्वरको वचन चाहिँ यो कथा, कविता, उपन्यास पढे जस्तो होइन। परमेश्वरको वचन पढ्न त परमेश्वरको आत्माको सहायता चाहिन्छ क्या। जब परमेश्वरको आत्माले प्रेरणा दिनुहुन्छ नि, यो प्रभुको वचन हो र शरीरमा मान्छे मर्यो भने पनि आत्मामा जिउँछ भन्ने कुरा जुन प्रभु येशूले भन्नुहुन्छ यूहन्ना 5:24 साँच्चै साँच्चै म तिमीलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउने परमेश्वरमाथि विश्वास गर्छ त्यो न्यायमा आउँदैन तर मृत्युदेखि जीवनमा सरिहालेको हुन्छ, प्रभुले भन्नुहुन्छ। र अर्को ठाउँमा बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन भनेर यूहन्ना 14:6 पनि प्रभुले भन्नुहुन्छ। त्यो बुझ्नको लागि मानिसहरूले यो जीवन अनन्त छ, अनन्त जीवन प्रभु येशूमा विश्वास गरेर मिल्छ भन्ने कुरा बुझ्नको लागि त साधारण मानिसले पनि बाइबल पढ्नु नै पर्छ। त्यो बाइबल पढेर मात्रै हुँदैन, त्यो पढेर बुझ्नको निम्ति पवित्र आत्माले उसलाई त्यो हृदय इन्सपाइरेसन गर्नुपर्छ, अनि मात्रै उसले बुझ्छ। नत्र भने उयो तपाईँले अघि भने जस्तो यो पढ्यो भने बौलाइन्छ, यो पढ्नु सकिन्छ, पागल हुन्छ भने जस्तोमा पुग्छ।
हजुर, कार्यक्रममा समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद गुरुबा।
हजुर, मलाई पनि यो मौका दिनुभयो, धेरै धेरै धन्यवाद गोविन्द भाइ। यस्तो मौका मलाई दिनुभयो र मेरा कुराहरू एउटा गवाईको रूपमा, एउटा साक्षीको रूपमा भन्ने मौका दिनुभयो। मैले जे कुरा आज तपाईँलाई भनिरहेको छु यो कुनै बनावटी होइन, मेरा जीवनमा घटेका कुराहरू तपाईँले बोल्दा मैले भन्दाखेरि थाहा पाउनुभयो होला, यो चाहिँ सत्य कुरा बताइरहेको छु। म चाहन्छु हरेक श्रोताले सुन्नुभयो भने निश्चय पनि आशिष पाउनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। हस्, thank you, नमस्ते, thank you so much.
हस्, जय मसीह गुरुबा।
मेरो अन्तिम श्वाससम्मै ख्रीष्टको गीत गाइ नै रहन्छु। मेरो अन्तिम पाइलासम्मै उहाँलाई नै पछ्याइरहनेछु। मेरो अन्तिम श्वाससम्मै ख्रीष्टको गीत गाइ नै रहन्छु। मेरो अन्तिम पाइलासम्मै उहाँलाई नै पछ्याइरहनेछु। ला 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 ला। मेरो अन्तिम दृष्टिसम्मै ख्रीष्टलाई म सदा हेर्नेछु। मेरो अन्तिम आकांक्षासम्मै सुसन्देशको बिउ छर्नेछु। मेरो अन्तिम दृष्टिसम्मै ख्रीष्टलाई म सदा हेर्नेछु। मेरो अन्तिम आकांक्षासम्मै सुसन्देशको बिउ छर्नेछु। ला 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 ला
हवस् त श्रोता, आजका लागि कार्यक्रम उज्यालो किरण यति नै। यतिन्जेलसम्म ग्रेस एफएम 107.6 मेगाहर्ज भक्तपुर र रेडियो छिमेकी 107.2 मेगाहर्ज बुटोल सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको मनमा केही प्रश्न तथा जिज्ञासा भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो मोबाइल नम्बर रहेको छ 9868 55 33 39, 9868 55 33 39। हवस् त, अर्को हप्ता फेरि भेट्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम प्रस्तोता गोविन्द विश्वकर्मा बिदा हुन्छु। हवस् त, जय मसीह।
लाग्नेछु। मेरो अन्तिम इच्छासम्मै उहाँलाई नै सदा चाहनेछु। मेरो अन्तिम साहसम्मै ज्योति छर्दै डाँडा पाखा लाग्नेछु।
मेरो अन्तिम सासम्मै उहाँलाई नै